दशैंको बेला दशा आयो मेरो सुदूरपश्चिममा। कैयौँ घरहरू डुबानमा परेका छन् त कैयौँ मानिसहरू बेपत्ता नै भएका छन्। अछामको ढकारी गाउँपालिका, कमलबजार नगरपालिका र तुर्माखात गाउँपालिकामा पहिरोमा पुरिएर मृत्यु हुनेको सङ्ख्या 22 पुगेको छ। अछाममा अविरल वर्षासँगै आएको पहिरोमा परी तिनै पालिकाका गरी मृत्यु हुनेको सङ्ख्या 22 जना पुगेको हो। मृत्यु हुनेमा ढकारी गाउँपालिका 6 बस्ने 2 वर्षीय नवीन बुढा, तुर्माखात गाउँपालिका 5 बस्ने 17 वर्षीय जानकी साई, सोही गाउँपालिकाका 17 वर्षीय विमला साई, 45 वर्षीय नेत्र साई, 36 वर्षीय मनिषा साई, 17 वर्षीय कल्पना साई, 13 वर्षीय सुन्दर साई, 1 वर्षीय मेनिका साई, 3 वर्षीय कल्पना साई, 21 वर्षीय भावना साई र कमलबजार नगरपालिका 6 बस्ने 30 वर्षीय अमृता कामी, 17 वर्षीय समिता कामी, 21 वर्षीय अर्धना कामी, 9 वर्षीय निखिल कामी, 36 वर्षीय मेनकला कामी, 15 वर्षीय गीता कामी, 12 वर्षीय सिरु कामी रहेको प्रहरीले बताएको छ। यस्तै कमलबजार नगरपालिका 8 ढुङ्गाला बस्ने 26 वर्षीय गम्भीर दमाई,